नमस्कार, कोरिसुमा स्वागत छ। म अनुषा सिचापति। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा प्रधानमन्त्री निवास बालुवाटारमा त्रिपक्षीय छलफलमा चल्यो। पहिलो पटक राजनैतिक दल जेनजेका प्रतिनिधि र सरकार बीचमा चुनावी वातावरण बनाउने विषयमा छलफल भएको हो। अधिकांश राजनैतिक दल र जेनजी प्रतिनिधि आफ्ना आफ्ना शर्तसहित फागुन 21लाई तोकिएकै प्रतिनिधि सभा निर्वाचनको पक्षमा उभिएका छन्। एमाले भने संसद पुनर्स्थापनाको अडानमा छ। छलफलका क्रममा जेनजी प्रतिनिधिले चुनावका सन्दर्भमा आफ्नो स्पष्ट धारणा राख्दै चुनावको नाममा सुशासन र भ्रष्टाचार विरुद्धको कारवाहीलाई ओझेलमा पार्न नहुने माग राखेका थिए। तोकिएकै मितिमा निर्वाचन गराउने बारे सबै पार्टीको धारणा एउटै रहेको बताइरहँदा जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै अगाडि लैजानुपर्छ भन्ने धारणा बैठकमा जेनजीका प्रतिनिधिले राखेका थिए।
राजनीतिक दलबीच भएको त्रिपक्षीय बैठकमा हामीले विशेष गरी त हामीले चुनाव सम्पन्न कसरी गर्ने समयमै फागुन जुन हाम्रो समय चुनाव तोकिएकै मितिमा चाहिँ हामीले चुनाव कसरी सम्पन्न गर्ने भन्ने विषयमा भयो र त्यो विषयमा सबै पार्टीको धारणा चाहिँ एउटै छ र केही हाम्रो एमाले पार्टीको अलिकति फरक धारणा आएको थियो। उहाँको चाहिँ यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको धारणा थियो र त्यसलाई पनि हामीले यो हुनुहुन्न र यो भयो भने यो जेनजी आन्दोलनको उपलब्धि हामीले जेनजी आन्दोलनलाई एउटा संस्थागत रूप गर्दै अगाडि लानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने कुरामा अरू पार्टीहरूको पूर्ण रूपमा सपोर्ट छ र उहाँको केही त्यो कुरा चाहिँ आएको थियो।
जस्तो 84को चुनाव तपाईँहरूले 82मा गर्दै हुनुहुन्छ, जेनजी आन्दोलनको उपलब्धि चाहिँ यही हो, मर्ने मरेर गए, दुई चारजना तपाईँहरू जस्तो नेता भए, यति हो?
नेता हुनुभयो।
होइन, 84को चुनाव 82मा भएको कुरा यो होइन, यसलाई संस्थागत गर्दै लानुपर्छ।
संस्थागत भनेको अलि
संस्थागत
के हो त?
के हो त संस्थागत भने तपाईँले?
के परिवर्तन आयो देशमा?
परिवर्तन, देशमा परिवर्तन के आयो भन्ने कुरा होइन। 80 वर्षदेखि यिनीहरूले यो देशलाई लुटिरहेका थिए, जडागारेर बसिरहेका थिए। यो देशमा एउटा नागरिक बाँच्न पाइरहेको अवस्थामा एउटा जुम्लाको नागरिकले एउटा नागरिक नागरिकता बनाउनका लागि 40 वर्ष कुर्नुपर्ने, बाजुराको एउटा नागरिक नागरिकता बनाउनका लागि 40 वर्ष कुर्नुपर्ने यो स्थितिको अन्त्य गर्नका लागि यो भित्र भएको यो जनताभित्र भएको वितृष्णा पोखिसकेपछि जेनजी आन्दोलन भयो हो नि त। यो जेनजी आन्दोलन भइसकेपछि यसलाई कसरी संस्थागत गर्दै लाने भन्ने कुरामा आज के अरे यसलाई कसरी अझै संस्थागत गर्दै लाने भन्ने कुरा प्रमुख कुरा हो। त्यसो भए उनीहरूले 82 83को आन्दोलन 82मा सार्यो भन्ने यो भाष्य निर्माण गर्नु गलत हो। किनभने यो देशमा पटक पटक एक व्यक्ति 7 पटक 8 पटक प्रधानमन्त्री भन्ने कुरा जोक हो। त्यसो भए उनीहरूले यसलाई भाष्य क्रिएट नगरिदिनु होला कृपया।
होइन, भयो चाहिँ के?
उपलब्धि भयो,
आज के भयो? आज के भयो?
उपलब्धि के भयो भन्ने होइन। आज हामी विशेषतः आज हामी वार्तामा गएका थियौँ, त्रिपक्षीय दल वार्ता थियो र हामीले समयमै चुनाव हुनुपर्छ भनेका छौँ र समयमै चुनाव हुन्छ। त्यो समयमै चुनाव हुनका निमित्त विभिन्न राजनीतिक दलहरू र सरकार र जेनजीहरू एकदमै पोजिटिभ छन् र समयमै चुनाव गर्ने प्रतिबद्धता जनाउनु भयो सरकारले।
अब चुनाव त गर्नै पर्यो, चुनावको विकल्प छैन हैन। अनि चुनाव चाहिँ कसरी गर्ने हैन, त्यो विषयमा चाहिँ छलफल भयो। सबैले आफ्नो धारणाहरू राख्नुभयो। पोलिटिकल पार्टीहरू सबै प्रमुख राजनीतिक दलको प्रतिनिधित्व गरेर आउनु भएको थियो, अनि जेनजीको पनि प्रतिनिधित्व गरेर युवाहरू हुनुहुन्थ्यो। सबैले आफ्नो कुराहरू राख्नुभयो। यो वार्ताको चरण अगाडि पनि जाँदै गर्ला हैन। अनि त्यो सिलसिलामा चाहिँ अब चुनाव त हुने, धेरैको कुरा चाहिँ 84को चुनाव 82मै मात्रै हो त भन्ने कुरा धेरैको थियो। अब त्यो मात्रै होइन, भ्रष्टाचारका धेरै फाइलहरू खोल्नुपर्ने छ, धेरैलाई कारवाही गर्नुपर्ने छ। अनि हामीले चुनाव पनि के छ, भ्रष्टाचार सबभन्दा प्रमुख मुद्दा हो नि त अहिले जेनजीको सबैको, किनकि हामीले अब केही महिनामा हामीले प्रजातन्त्र लिएर आएको 2007 सालपछि लगभग 75 वर्ष हुँदैछ केही महिनामा है। त्यसको लागि चाहिँ हामीले एक हिसाबले पुराना राजनीतिक दलहरूलाई पनि धन्यवादको पात्र पनि हुनुहुन्छ। तर 75 वर्षमा हामीले कुनै पनि सरकार फुल टर्म बनाउन सकेका छैनौँ, कुनै पनि सरकारले फुल्ली काम गर्न सकेको छैन। अनि त्यो सिलसिलामा यसको जिम्मेवारी पनि कसैले त लिनु पर्यो नि त होइन। त्यही नै हाम्रो इन्डियामा पनि सरकार बनेको भए फुल टर्म सरकार बनिरहेछन्, डेलिभर गरिरहेछन्, भुटानमा बनिरहेछ, बङ्गलादेशमा बनिरहेछ, चाइनामा बनिरहेछ, नेपालमा किन बन्दैन 75 वर्षदेखि? यही सिलसिलामा अबको 25 वर्ष बाँकी छ हामीसित। अब प्रजातन्त्र आएको 100 वर्षमा नि हामीले डेलिभर गर्न सक्ने कि नसक्ने?
त्यही भएर कुराकानी चलाउनु पर्यो। त्यही भएर सम्पूर्ण राजनीतिक दलहरूलाई हामीले अनुरोध के गर्यौँ भन्दै गर्दाखेरि अब निर्वाचन त गर्ने हो, तर सुधारिएको निर्वाचन गर्नुपर्छ होइन। तपाईँले म त डडेलधुरामै चुनाव लडेर सबै भोग्दै भोग्दै आएको हो नि त। म त अब यसमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ अब हामीले विदेशकोलाई भोटिङ दिनु पर्यो होइन। अब यहाँ काठमाडौँभित्र पनि डडेलधुराका अथवा भोजपुरका होइन, अब ताप्लेजुङतिरका सबै जनताहरू हुनुहुन्छ। अब यहाँदेखि त्यहाँ जानु पर्यो भने 10-12 हजार 15 हजार खर्च हुन्छ होइन। उहाँहरू कसरी जाने? त्यो जाने सबभन्दा भ्रष्टाचार त त्यहीँबाट सुरु हुन्छ, गाडीको गाडी यहीँबाट सुरु हुन्छ नि त। भोलि तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूले भोट दिनु पर्ला होइन। त्यो हिसाबले गर्दै गर्दाखेरि हिजो भर्खर पनि तपाईँले हेर्नुभयो होला, बङ्गलादेशले विदेशमा भएकोहरूलाई भोट दिने व्यवस्था हामीले गर्छौँ, एपको थ्रुबाट गर्छौँ भनेर भनेको छ। त्यो सिलसिलामा हाम्रो साथीहरूले मैले एउटा रिपोर्ट नै बनाएर एउटा I voting, अर्को इभिएम भोटिङ कसरी गर्न सकिन्छ, कुन कुन देशले कसरी गरिरहेछन्, इस्टोनिया लगायतका देशहरूले राम्ररी गरिरहेछन्, फिलिपिन्समा भइरहेछ होइन, बङ्गलादेशले सुरु गरिसक्यो, अब नेपालले पनि सुरु गर्नुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि राजनीतिक पार्टीहरूलाई पनि अनुरोध के गर्यौँ भन्दै गर्दाखेरि तपाईँहरू अब टेक्नोलोजीसँग, जेनजीले त टेक्नोलोजी एड्याप्ट गरेर यो आन्दोलन भएको हो नि त, भनेपछि अब चुनाव पनि टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ, त्यही पुरानै ब्यालेट सिस्टमबाट चाहिँ नगरौँ, पेपर ब्यालेटबाट नगरौँ भन्ने कुरा थियो।
जेनजी स्वतन्त्र अभियन्ता सरकार र राजनैतिक दल कसरी अगाडि बढ्ने भनेर सरकारले पहिलो पटक छलफल अभियान चलायो। बैठकपछि सञ्चारकर्मीसँग नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले राजनैतिक दलले निर्वाचन गराउने वातावरण अझै पनि बनि नसकेको हो कि भन्ने धारणा राखेको बताए। एमाले संसद पुनर्स्थापना गरेर जेनजीको मागलाई पनि सम्बोधन गरेर जान पाए राम्रो हुन्थ्यो भन्ने धारणा आफूले राखेको पाण्डे बताउँछन्।
चुनावको वातावरण नबन्ने भयो, तपाईँहरू बसिदिनुहोस्, उहाँहरूको कुरा पनि सुनिदिनुहोस्, उहाँहरूको स्पिड भावनालाई पनि सम्मान हुने गरी कुराकानी गरिदिउँ भन्ने राख्नु भएको थियो। त्यही सिलसिलामा आज उहाँले बोलाउनु भयो। हामी 8-9वटा पार्टीका साथीहरूलाई उहाँले बोलाउनु भएको रहेछ, हामी उपस्थित भयौँ। त्यसै गरी जेनजी पुस्ताका साथीहरू पनि 11-12 जना उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले यो आन्दोलनको सन्दर्भमा पुराना राजनीतिक दलहरूले बोल्दै आएका कुराहरूको सन्दर्भमा सुधार हुन नसकेको कुराहरूमा, भ्रष्टाचार नियन्त्रण हुन नसकेको, बेथिति नियन्त्रण हुन नसकेको, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने काम गरिएको आदिको कुरामा हामीले आन्दोलन गरेका हौँ। हाम्रो संविधानको विरुद्धमा छैन र यो संसदमा रहेका राजनीतिक दलहरू निर्वाचनमा आउनुहोस्, तपाईँहरू आउनुपर्छ। राजनीतिक दलहरूले भाग नलिएको चुनाव हुन सक्दैन, त्यसो हुनाले तपाईँहरू आइदिनुहोस्। संसद पुनर्स्थापना भनेर अब नबसिदिनुहोस्, तपाईँहरू संसद पुनर्स्थापनातिर नलागिदिनुहोस्, तपाईँहरू आइदिनुहोस् र यही ढङ्गले अगाडि बढौँ भन्ने खालको उहाँहरूको पनि प्रस्ताव भयो। हामीले आफ्ना कुराहरू भन्यौँ, सबै राजनीतिक दलले आफ्ना कुराहरू भने। यही आफ्ना कुराहरूमध्ये एमाले संसद पुनर्स्थापना गरेर जेनजीको पनि माग सम्बोधन गरेर जान पाए राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू रहे। निर्वाचन गराउनलाई अझै पनि वातावरण बनिसकेका छैन कि भन्ने खालका कुराहरू उठे। मूलत यिनै कुरा हुन्।
छलफलमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भने फरक धारणा राखेको थियो। उसले चुनावको कुरा भन्दा पनि पहिलो राजतन्त्र पुनर्स्थापना गर्नुपर्ने बताएको छ। चुनावले निकास नदिने भन्दै सर्वपक्षीय सहमतिको जरुरी भएको राप्रपाको भनाइरहेको छ।
सबैको आफ्नो आफ्नो दृष्टिकोण थियो। कसैले अहिलेको संविधान, अहिलेकै व्यवस्था, अहिलेकै प्रणालीको खालको कुरो चिन्ता र चासो राखेको थियो। अब मैले अरूको बारेमा भन्ने कुरा भएन, राप्रपाको कुरा हामीले हाम्रो कुरा राख्ने हो। राप्रपाको दृष्टिकोण चाहिँ के हो भने अधुरो र अपुरो विद्रोह भयो भने फेरि त्यसलाई पूर्ण गराउने अर्को विद्रोह चाहिँ मुलुकले भोग्न नपरोस् भन्ने बारेमा
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानु पर्यो भन्ने हो तपाईँहरूको भनाइ?
कसको हाम्रो चाहिँ के हो भने त्यो परिस्थितिमा चाहिँ अभिभावकीय संस्थाको रूपमा राज संस्था अथवा राजा चाहिँ अपरिहार्य हो भन्ने कुरा हामी राख्यौँ।
ए, जेनजीले चाहिँ राजा ल्याउन खोजेका थिए।
राजा ल्याउन खोजेको जेनजीले भनेर मैले कहाँ भनिरहेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण मैले भनिरहेको छु।
अनि यही अवस्थामा चुनाव भयो भने चुनावमा जान्छ कि जाँदैन राप्रपा?
त्यो कुरालाई विधिवत रूपमा हामीले आज चाहिँ कोर्स करेक्सनको लागि भनेर हामीले हाम्रो दृष्टिकोण राख्यौँ।
यही अवस्थामा चुनाव भयो भने राप्रपा चुनावमा जान्छ कि जाँदैन?
राप्रपा चुनावमा जानु र नजानुको कुरा भन्दा नि देशले निकास पाउँछ कि पाउँदैन भन्ने प्रश्न गम्भीर हो भन्ने मलाई लाग्छ। यही
राप्रपाको नजरमा त्यसो भए देशले निकास पाउँदैन यही अवस्थामा चुनाव भयो भने।
पाउँदैन। यही अवस्थामा 84को चुनाव जसरी 82मा हामीले अहिले गराउन बाध्य भयौँ, त्यसै गरेर फेरि 82मा चुनाव भएपछि 87मा हुनुपर्छ, तर फेरि 84मा अर्को चुनाव गराउन फेरि बाध्य हुनुपर्छ। त्यो परिस्थिति आउन दिनु हुँदैन। त्यसको लागि
भनेको निकास ननिस्किने चुनावमा सम्भवतः तपाईँहरू जानुहुन्न।
होइन जानु, हामी जाने र नजाने त्यो त्यति बेला हामी निर्णय गर्छौँ। तर मुलुकलाई निकास दिलाउने हो भने यी सबै कुराहरूको चाहिँ अहिले नै त्यसको चाहिँ वार्ताबाट, संवादबाट त्यसको निकास खोजेर त्यसको सुनिश्चितता पछाडि मात्रै निर्वाचनमा मुलुक जाँदाखेरि उत्तम हुन्छ भन्ने हाम्रो दृष्टिकोण।
तपाईँको भनाइको आशय त्यसो भए संविधान खारेजको पक्षमा दह्रो रूपमा उभियो होइन राप्रपा, त्यही त हो नि प्रश्न भन्दाखेरि।
राप्रपा त पहिलादेखि 62-63बाट नै यो देशी विदेशी षड्यन्त्रको जगमा जसरी सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र आयो, योबाट गन्तव्यमा पुगिँदैन भन्ने त्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यही कुरालाई हामीले आज पनि राख्यौँ, दोहोऱ्यायौँ। त्यो त सधैँ राख्छौँ, दोहोऱ्याउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
जेनजी युवाहरूले चाहिँ के भन्नुभयो तपाईँहरूलाई चाहिँ सबै दलहरूलाई चाहिँ?
हाम्रो कुरा सबैले सबैको कुरा सुन्ने, सबैले सबैको कुरा राख्ने क्रममा हामीले कुरा राख्यौँ। सबैले आफ्नो आफ्नो दृष्टिकोणहरू राखे, हामीले राखेको कुरा उहाँहरूले सुन्नुभयो, उहाँहरूले भन्नुभएको कुरा हामीले सुन्यौँ। आज त्यति मात्रै भयो।
छलफलपछि सरकार भने चुनाव हुनेमा ढुक्क छ। आशंका नगर्न आग्रह गरिरहेको छ। सरकार, राजनैतिक दल र जेनजीका प्रतिनिधिबीच भएको छलफल उपलब्धि महत्त्वपूर्ण र सौहार्दपूर्ण रहेको दावी सरकारको छ। राजनैतिक दल र जेनजीका प्रतिनिधिका बीचमा संवादहीनताको अन्त्य भएको सरकारले बताइरहेको छ।
राजनीतिक दल र जेनजीका प्रतिनिधि बीच भएको छलफल बैठक असाध्यै उपलब्धिपूर्ण रह्यो र असाध्यै महत्त्वपूर्ण रह्यो, सौहार्दपूर्ण रह्यो र हामीले जे सोचेका थियौँ, खास गरेर राजनीतिक दल र जेनजी प्रतिनिधिहरू बीचमा संवादहीनताको अवस्था थियो। औपचारिक रूपमा चाहिँ उहाँहरूबीच संवाद हुन सकेको थिएन। यद्यपि व्यक्तिगत रूपमा पार्टीको तवरमा उहाँहरूले आफ्नो हिसाबले संवाद त गर्नुभएको थियो होला, तर औपचारिक रूपमा आम्ने सामने भएर जेनजीका प्रतिनिधि र राजनीतिक दलहरू बीचमा जुन वार्ता हुन सकेको थिएन, संवाद हुन सकेको थिएन, त्यो अवस्थाको आज अन्त्य भएको छ र सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूको बीचमा खास गरेर चुनावको सन्दर्भलाई लिएर जुन फागुन 21 मा चुनावको मिति तोकिएको छ, साथमा सुशासनको सन्दर्भमा, त्यस्तै गरेर भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा र यो जुन जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ त्यसको सन्दर्भमा पनि अलिकति गहन रूपमा छलफल भएको छ। त्यसबाहेक जेनजी प्रतिनिधिहरूलाई कसरी उहाँहरूलाई चाहिँ नि अब राज्यले र जेनजीहरूले उठाएका आवाजहरूलाई, उहाँहरूले दिएको म्यान्डेटलाई र उहाँहरूका मुद्दाहरूलाई जुन रूपमा चाहिँ आन्दोलनको रूपमा उठाउनु भएको छ, त्यसलाई राष्ट्रले, राज्यले कसरी प्राथमिकता दिने, कसरी मान्यता दिने र कसरी कार्यान्वयन अगाडि बढाउने भन्ने सन्दर्भमा गहन रूपमा छलफल भयो र यो छलफल चाहिँ एकदमै पहिलो भए पनि हामीले उपलब्धिपूर्ण र एकदमै सौहार्दपूर्ण भएको महसुस गरेका छौँ र उपस्थित राजनीतिक दलका प्राय सबै प्रतिनिधिहरू र जेनजीका प्राय सबै प्रतिनिधिहरूले एकदमै सकारात्मक रूपमा लिएको र यसलाई चाहिँ नि अबको मुलुकको बाटो अझ सहज हुने र अझै सामान्यकरणतर्फ जाने भन्ने चाहिँ नि सरकारले महसुस गरेको छ।
मन्त्रीज्यू, जस्तै कि अहिले सुन्दै गरिँदाखेरि हामीले के पनि सुन्यौँ भने कङ्ग्रेसले निर्वाचनको समय थोरै भयो भन्ने तरिकाको प्रश्न उठायो भन्ने कुरा बुझियो। एमाले तत्काल निर्वाचनमा जान नसक्ने, संसद पुनर्स्थापनै हुनुपर्छ भन्ने कुरा राख्यो। अहिले स्टेक होल्डरमा सबभन्दा ठुला दलले यो कुरा राखिसकेपछि र हामीले चुनाव पनि घोषणा गरिसकेको अवस्थामा अब सरकारले चुनाव कसरी गराउन सक्ला, यो प्रश्न घेराभित्र परेन?
होइन, तपाईँले जे सुन्नुभयो त्योभन्दा अलिकति फरक छ। त्यो फरक के छ भनेदेखि आज वार्तामा रहनुभएका सबै राजनीतिक दलहरूले, मैले यहाँहरूलाई फेरि दोहोऱ्याएर निवेदन गरेँ, सबै राजनीतिक दलहरूले चुनावमा जान्न भन्नु भएन, चुनावमा जान्न भन्नु भएन। अब नेपाली कङ्ग्रेसको जुन कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसको महामन्त्री त्यस्तै गरेर अर्को चाहिँ नि जो नेता हुनुहुन्थ्यो, उहाँहरू दुवैजनाले खास गरेर चुनावको सन्दर्भमा सरकार जसरी जान्छ, कम्तीमा यी यी कुराहरू सरकारले पनि सोचोस्। यी यी भनेको सुरक्षाको वातावरण बनाउने, स्रोत साधन, जनशक्तिका कुराहरू अलिकति अब फागुन 21 मा चुनाव गर्दाखेरि अलिकति मौसमको कारणले केही अलिकति चुनौतीहरू पनि आउँछन् कि भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। तर उहाँहरूले नेपाली कङ्ग्रेसको तर्फबाट स्पष्ट धारणा के आएको छ भनेदेखि सरकारले चुनाव गरोस् र चुनाव गर्नको लागि जे जस्तो सहयोग गर्नुपर्छ नेपाली कङ्ग्रेस पार्टी तयार छ भनेर नेपाली कङ्ग्रेसको तर्फबाट आएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको तर्फबाट पनि आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि आएको छ र अन्य पार्टीहरूको तर्फबाट पनि आएको छ।
एमाले
नेकपा एमालेको सन्दर्भमा नेकपा एमाले स्पष्ट रूपमा भनेको छ, आज आएको प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ कि चुनाव हामी लोकतान्त्रिक पार्टी भएकोले चुनावमा जाँदैनौँ भन्ने कुरा हाम्रो पटक्कै छैन, चुनावमा जाँदैनौँ भन्ने छैन, चुनाव हुनुपर्छ, चुनाव गर्नुपर्छ र चुनावमा भाग लिनुपर्छ, जनमत लिनको लागि हामीलाई कुनै पनि हिचकिचाहट छैन भन्ने कुरा स्पष्ट रूपमा नेकपा एमाले भनेको छ। मात्र उहाँहरूले के गर्नुभएको छ भने सुरक्षाको वातावरण बनोस्, चुनावको वातावरण बनोस्, त्यो बनाउन सरकार सक्छ कि सक्दैन भनेर उहाँहरूले जे जे प्रश्न गर्नुभयो भने उहाँहरूको चाहना हामीले के बुझेका छौँ भने चुनाव गराउन सक्छ कि सक्दैन र त्यो वातावरण बनाउन सक्छ कि सक्दैन र सहज रूपमा निष्पक्ष चुनाव हुन्छ कि हुँदैन भनेर एउटा पार्टीले उसको चासो राख्नु र त्यस्तो होस् भन्नु न त्यो कुरालाई त हामीले पोजिटिभ मान्नुपर्छ। यो हिसाबले हेर्दाखेरि कुनै पनि राजनीतिक दलले पनि चुनावमा भाग लिन्न भन्नुभएको छैन र अधिकांश राजनीतिक दलले सरकार चुनावमा अगाडि बढोस्, हाम्रो सहयोग, साथ, समर्थन र सहभागिता रहन्छ भन्ने कुरा भन्नुभएको छ। त्योभन्दा थप कुरा एउटा के छ भनेदेखि जेनजीको प्रतिनिधिहरूले पनि बडो उहाँहरूले चाहिँ ऊर्जाशील तवरबाट आफ्ना कुराहरू राख्नु भएको छ, आफ्ना मुद्दाहरू राख्नु भएको छ। खास गरेर सुशासनको सन्दर्भमा पनि उहाँहरूले कुराहरू राख्नु भएको छ, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा कुराहरू राख्नु भएको छ। जेनजीहरूको तर्फबाट योभन्दा अगाडि जे जति गल्ती कमजोरीहरू भए त्यसलाई राजनीतिक दलहरूले पनि रियलाइज गर्नु पर्यो र जेनजीहरूले पनि राजनीतिक दललाई निषेध गरेको होइन, तर विगतमा भएका कैयौँ गतिविधिका कारण त्यो रियलाइजेसन राजनीतिक दलमा पनि आउनु पर्यो र जेनजीहरू पनि चुनावको पक्षमा छौँ, तर चुनावको पक्षको साथमा हामीले उठाएका यी यी मुद्दाहरू, खास गरेर भ्रष्टाचार नियन्त्रणको मुद्दाहरू, सुशासनको मुद्दाहरू, यो मुद्दाहरू चाहिँ कसरी सुनवाई हुन सक्छ र अरू शासकीय प्रणालीदेखि लिएर निर्वाचन प्रणालीसम्मका पनि कुराहरू उठेका छन्, यसलाई कसरी वार्ताबाट हामी सबै मिलेर समाधान गरिन्छ भन्ने जेनजीका प्रतिनिधिहरूको पनि चासो रहेको छ। त्यस हिसाबले आजको र सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले जुन इनिसिएसन लिनुभयो, जुन आह्वान गर्नुभयो, पहिलो पटक हामी यो 1-1.5 महिनाको अवधिमा पहिलो पटक सम्माननीय प्रधानमन्त्रीज्यूको आह्वानमा, सरकारको आह्वानमा राजनीतिक दल र जेनजीका प्रतिनिधिहरू आम्ने सामने भएर खुलस्त कुरा गरेर मुलुकको अबको बाटो यसरी तय गरौँ न भनेर 4 घन्टासम्म भएको छलफल, यसलाई चाहिँ हामीले मैले अघि नै निवेदन गरेँ, सौहार्दपूर्ण र उपलब्धिपूर्ण मानेका छौँ। अब चुनावको माहौल बनिसक्यो र अब सम्पूर्ण जनतालाई यहाँहरू मार्फत पनि हामी के भन्न चाहन्छौँ भने अब त्यतातिर पनि ध्यान केन्द्रित गर्नको लागि हामी आग्रह गर्छौँ।
यो लुटिएका हतियारको विषयमा, लुटिएका हतियारहरू जो बाहिर छन् त्यसले चाहिँ अलिकति बढी चिन्ता र चासो बढाएको छ।
अहिलेलाई
त्यसको विषयमा चाहिँ सरकारले कसरी आश्वस्त पार्छ?
त्यसैमा मन्त्रीज्यू मेरो प्रश्न, थप प्रश्न, जसरी अहिले प्रतिनिधिहरू आउनुभएको छ त्यो हिसाबमा हेर्दा एमाले महेश बर्तौला र क्षितिज थेबेला पठाएको छ होइन, जस्तै त्यो लेभल चाहिँ वरिष्ठ वा अध्यक्षसँग संवाद गर्न वा सबै दलका अध्यक्षसँग वा वरिष्ठ नेताहरूसँग संवाद गर्न सरकारले किन नसकेको वा किन नचाहेको? यसरी उहाँहरूसँग संवाद नगरी चुनाव गर्न सकिन्छ, सकिएला?
यसमा यो हतियारको विषयमा चाहिँ अहिले पनि लुटिएका हतियारहरू धमाधम फिर्ता भइरहेका छन्, आइरहेका छन्, भागेका कैदीहरू पनि फिर्ता भइरहेको अवस्था छ र यो चुनावको अवधिभरि सरकारको लक्ष्य के छ भने त्यो सबै फिर्ता गराउने अवस्था छ। यहाँहरूलाई म के स्मरण गराउन चाहन्छु भने माओवादी सशस्त्र युद्धमा समेत जब हामीले 64 सालमा चुनाव गऱ्यौँ त्यो अवस्थामा पनि 64 सालपछि पनि धेरै हतियारहरू बाहिर थिए, धेरै एम्बुसहरू बाहिर थिए, धेरै गाडिएको अवस्थामा पनि थिए।
खोलाले बगायो
त्यस्तो अवस्थामा पनि चुनाव भयो, 54 सालमा पनि चुनाव भयो, 56 सालमा पनि चुनाव भयो भनेपछि अहिलेको अवस्था सुरक्षा हतियार लुटिएका हतियारको कारण अथवा के भन्छ कैदीहरू भागेको कारण उनीहरू आउन सक्दैनन् कि भन्ने त्यो अवस्था छैन र हतियारहरू फिर्ता हुँदैन भन्ने कि छैन।
तर त्रास त छ नि।
त्यो त्रासभन्दा पनि चासो छ, चिन्ता छ, त्यो स्वाभाविक हो। तर सरकारले हाम्रो गृहमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ ती सबै कुराहरू फिर्ता हुन्छन्, फिर्ता सरकारले गराउँछ भन्ने कुरा छ। अर्को तपाईँले भनेको कुराहरूमा चाहिँ हामीले खास गरेर राजनीतिक दललाई राजनीतिक दललाई जेनजीसँगको वार्ता छ आउनुहोस् भनेका छौँ र जेनजीलाई पनि राजनीतिक दलसँग वार्ता छ आउनुहोस् भन्दाखेरि सम्भवतः यसो हुनसक्छ, जेनजी पनि अब नवयुवा हुनुहुन्छ र राजनीतिक दलहरूबाट पनि अलिकति युवा नेताहरू नै पठाएको हामी अनुमान गर्न सक्छौँ, किनभने आजको बैठकमा अलिकति बढी राजनीतिक दलहरूको तर्फबाट पनि युवा नेता हुनुहुन्थ्यो। यसलाई सकारात्मक रूपमा पनि लियौँ।
सरकार, राजनैतिक दल र जेनजी प्रतिनिधिका बीचमा फागुन 21 गते चुनावको सन्दर्भमा लिएका सुशासन, भ्रष्टाचार नियन्त्रण र आन्दोलनका क्रममा भएको धन जनको क्षतिको बारेमा गहन छलफल भएको बताइएको छ। तर बालुवाटारभित्र छलफल चलिरहँदा बाहिर गेटमा भने जेनजीका घाइतेहरूले विरोध जनाएका थिए। उनीहरू भन्दै थिए, गोप्य रूपमा गरिरहेको छलफल स्वीकार्य हुँदैन।
घाइतेको रगतमाथि खेल्न खोजे होइन, एकजनालाई के भित्र बोलाएर चाहिँ
त्यहाँबाट त्यहाँ होला भने चाहिँ अहिले यहाँ हामी उठेर न मैले के गर्नु
फेरि
तपाईँ
उहाँलाई साथी चाहिन्छ,
साथी म आफै मैले फेरि मिल्दैन कि अहिले
यहीँसम्म मिल्दैन,
यहीँसम्म जानु मिल्दैन
कि तपाईँहरूले के विलचेयर छ?
होइन।
तपाईँले अहिले हामीले विश्वास गरेर एउटा एकजनालाई तपाईँको विश्वासमा बाहिर बसेको छ नि त, त्यो हो नि त। यदि स्वार्थ लिएर बस्यो भने तपाईँले हामीले त रोकटोक गर्दैन, हुनु त पछाडिहरू पनि हुन्छ।
हामीले पठाएको होइन, हुँदै होइन।
विषयवस्तुलाई एक महिनासम्म के हेरेर बस्नु भएको छ? एनजिओ र आइएनजिओले देश चलाउने हो कि हामीले?
यति मात्र हो, जब आन्दोलन भइरहेको थियो सबैजना गैर जिम्मेवारी भएर घर घरमा गएर सुत्यो। त्यो दिन को को सुत्यो को को सुतेन, 23 गतेको दिन तपाईँहरू पत्रकार पनि कतिजना सुत्नुभयो होइन। देशमा यत्रो आतङ्क मचिरहँदाखेरि मैले भन्न खोजेको यहाँ अहिले वार्तामा जाने टोलीहरू पनि होइन, गएर हाम्रो जनताको आवाज बोलिदिनुहोस्, जनताको समस्यालाई समाधान गरिदिनुहोस् होइन। हामी त्यही चाहन्छौँ, भित्र भ्रष्टाचार नहोस्, भित्र सेटिङ नहोस्, कुनै पनि किसिमका
यही वार्ता पनि यिनीहरूले टेलिभाइज गर्न सक्दैन,
यो 21औं शताब्दीमा यो पनि सबै जनताले देखिने गरिकन लाइभ गर्नुपर्ने हुन्छ, सबैले देखिनु पर्यो।
तर सबै हामीले
यो गुप्त गुप्तमा वार्ता गर्न।
वार्ता चाहिँ के को लागि
जेनजीले उठाएका आवाजलाई त्यसलाई राज्यले कसरी मान्यता दिएर कार्यान्वयन गराउने भनेर अझै गहन रूपमा छलफल हुनुपर्ने देखिन्छ। दलहरू चुनाव निष्पक्ष हुनेमा अझै आशंका गरिरहेका छन् भने सरकार लुटिएका हतियार र फरार कैदीबन्दी पक्राउ गर्न सकेको छैन, जसलाई राजनैतिक दलहरूले चुनावमा जान आनाकानी गर्ने मूल अस्त्र बनाइरहेका छन्। हवस् त, अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।